जब हामीले मोबाइलमा कुराकानी गर्छौँ त्यति बेला चाहिँ मोबाइल रेडिएसनले हाम्रो शरीरलाई असर गरिरहेको हुन्छ। अब चाहिँ यो मोबाइल रेडिएसन भनेको के हो र मोबाइल रेडिएसनले कसरी असर पार्छ त हाम्रो शरीरलाई र मोबाइल रेडिएसन लेभललाई जुन सार भ्यालुबाट कसरी नापिन्छ र सार भ्यालु भनेको के हो र हाम्रो मोबाइलमा सार भ्यालु कति हुनुपर्छ त, यदि तपाईँले यो कुराको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, साथै यो भिडियोलाई लाइक गर्नुहोला, सोसल मिडियाहरूमा सेयर गरिदिनुहोला र यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ पक्कै पनि कमेन्ट गर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। अब आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ हाम्रो मोबाइलको सार भ्यालु। जस्तै कि हामीलाई थाहा छ मोबाइलभित्र एउटा एन्टिना हुन्छ र त्यो एन्टिनाले के गर्छ भने सिग्नललाई रिसिभ गर्ने काम गर्छ र सिग्नललाई पठाउने काम गर्छ र त्यसपछि चाहिँ त्यो एन्टिनाले सिग्नललाई पठाउँदाखेरि र रिसिभ गर्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ त्यहाँ बन्न जान्छ, तरङ्ग त्यहाँ बन्न जान्छ। अब त्यहाँबाट रेडिएसन जुन निस्किरहेको हुन्छ त्यो रेडिएसनले हाम्रो शरीरलाई धेरै नै असर गर्छ। जस्तै हाम्रो शरीरमा टिस्यु हुन्छ, त्यो टिस्युले चाहिँ मोबाइल रेडिएसनलाई लिने गरेको हुन्छ र हाम्रो शरीरमा असर परिरहेको हुन्छ। अब यहाँ सार भ्यालु भनेको के हो? सार भ्यालुको फुल फर्म हुन्छ स्पेसिफिक एब्जर्प्सन रेट भनेर हुन्छ, पर केजी वेट। मोबाइलको सार भ्यालु वेट अनुसारले हुन्छ। सार भ्यालुलाई पर 1 केजी अफ बडी रेट अनुसारले नापिन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो मोबाइलमा सार भ्यालुको एउटा निश्चित लेभल हुन्छ। जस्तै कि प्रत्येक देशहरूमा चाहिँ एउटा गभर्मेन्टले तोकिएको लेभल रहेको छ, त्यो लेभल रहेको छ 1.6। यदि मोबाइलको सार भ्यालु 1.6 भन्दा बढी छ भने पक्कै पनि हाम्रो जिउलाई असर पार्छ र सबभन्दा बढी मोबाइल हाम्रो टाउको निर रहेको कारणले गर्दाखेरि टाउकोलाई बढी असर पार्छ। जस्तै टाउकोमा ब्रेन क्यान्सर हुने एकदम नै सम्भावना बढेर जान्छ। त्यस्तै बडीको लागि चाहिँ 1.6 भन्दा धेरै नै तल हुन्छ, तर तपाईँको मोबाइलमा सार भ्यालु जति कम छ त्यति नै राम्रो हुन्छ। जस्तै नेपालमा, इन्डियामा, युएसएमा र त्यस्तै नै अस्ट्रेलियामा चाहिँ र अरू देशमा चाहिँ सार भ्यालु 1.6 चाहिँ फिक्स गरिएको छ। त्योभन्दा मुनि हुनुपर्छ हाम्रो मोबाइलको सार भ्यालु, नत्र हाम्रो जिउलाई असर पर्छ। ग्लोबलको कुराकानी गर्दाखेरि मोबाइल सार भ्यालु 1.6 नै फिक्स गरिएको छ। युरोपियन कन्ट्रीहरूमा चाहिँ 2.0 सार भ्यालु फिक्स गरिएको छ। यो चाहिँ गभर्मेन्टको नियम नै हो। कुनै पनि मोबाइल कम्पनीले मोबाइल निकाल्नुहुन्छ भने, सेल गर्नुहुन्छ भने मार्केटमा पक्कै पनि त्यो मोबाइलको बक्समा त्यहाँ सार भ्यालु चाहिँ क्लियर रूपमा लेखिएको हुनुपर्छ हेड र बडीको लागि। तपाईँले मोबाइल किन्ने बेलामा मोबाइलको बक्समा तपाईँले सार भ्यालु देख्नुहुन्छ 1.6 भन्दा मुनि नै रहेको हुन्छ। यदि तपाईँले आफ्नो मोबाइलको बक्समा पनि सार भ्यालु हेर्न चाहनुहुन्छ तर बक्स चाहिँ तपाईँसँग उपलब्ध छैन भने पक्कै पनि तपाईँले आफ्नो मोबाइलमा कोडको प्रयोग गरेर मोबाइलको सार भ्यालु हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइलको सार भ्यालु हेर्नको लागि तपाईँले आफ्नो मोबाइलको डायल प्याडमा गएर *#07# गर्नुहोला र पक्कै पनि तपाईँले आफ्नो मोबाइलको सार भ्यालु हेर्न सक्नुहुन्छ। त्यहाँ बडी पनि हेर्न सक्नुहुन्छ, हेड पनि हेर्न सक्नुहुन्छ। 1.6 भन्दा मुनि हुनुपर्छ। कुनै कुनै मोबाइलमा चाहिँ यो कोड काम गर्दैन। जस्तै कि मसँग स्यामसुङ ग्यालेक्सी J7 prime mobile रहेको छ, त्यसमा पनि यो कोडले काम गरेको छैन। यसरी कोडले काम गरेन भने त्यसपछि तपाईँ चाहिँ क्रोममा जानुहोला र क्रोममा गएर तपाईँले चाहिँ तपाईँको मोबाइलको मोडल चाहिँ लेख्नुहोला। जस्तै कि मेरो मोबाइलको मोडल रहेको छ स्यामसुङ ग्यालेक्सी J7 prime र त्यसपछि सार भ्यालु टाइप गर्नुहोला र सर्च गर्नुहोला र तपाईँले त्यो मोबाइलको सार भ्यालु प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै अर्को तरिका रहेको छ, तपाईँले कुनै मोबाइल ब्रान्डको कम्पनीको वेबसाइटमा जानुहोला र त्यहाँ चाहिँ मोबाइलहरूको मोडल छानेर स्पेसिफिकेसनमा जानुहोला र त्यहाँ चाहिँ तपाईँले त्यो मोबाइलको सार भ्यालु हेर्न सक्नुहुन्छ। त्यस्तै नै हाम्रो मोबाइलको सार भ्यालु 1.6 भन्दा मुनि नै हुनुपर्छ। यदि तपाईँले आफ्नो मोबाइलमा धेरै कुराकानी गर्नुहुन्न भने पक्कै पनि यो मोबाइल रेडिएसनबाट डराउनु हुँदैन। तर यदि तपाईँले आफ्नो मोबाइलमा चाहिँ धेरै कुराकानी गर्नुहुन्छ, धेरै बेरसम्म कुराकानी गर्नुहुन्छ भने पक्कै पनि मोबाइलको सार भ्यालु कति रहेको छ त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यसमा तपाईँले मोबाइलको जुन खतरनाक रेडिएसन हुन्छ त्यसबाट बच्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले इयरफोन युज गर्नुहोला, हेडफोन युज गर्नुहोला र यसरी तपाईँले आफ्नो शरीरलाई चाहिँ मोबाइल रेडिएसनबाट बचाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।